Hello guys, welcome to the another episode of my vlog. स्वागत छ तपाईँहरू सबैजनालाई। आज फेरि धेरै दिनपछि म राइडको भिडियो लिएर आउँदैछु। मेरो बाइक चाहिँ यहाँ यसरी छोपेर आएको छु है। अब यसलाई निकालेर ट्याक्क लगाएर आजको भ्लग सुरु हुन्छ है त। ओ नाना रे, यहाँनिर चाहिँ अब अलिकति बाटो अप्ठ्यारो छ होइन, त्यही पनि लानुपर्ने हुन्छ। बाटो यस्तै भए पनि ओ भाइ कटेको छैन, आज सधैँ ठेल्नु पर्थ्यो, आज चाहिँ सजिलै कटेको छ। ल गाइस, सबैजनालाई स्वागत छ आजको अर्को भ्लगमा। म तपाईँहरूलाई मेरो सङ्खुवासभा जिल्ला धर्मदेवी नगरपालिका मेरो गाउँ घुमाउँदैछु। आज मेरो गाउँ टुर हुन्छ आज एक्सपल्स प्रोमा। बाटो चाहिँ यस्तै हो गाउँको है। म छु अनि अलिकति अगाडिबाट मेरो छिमेकी, मेरो एकदम प्यारो भाइ पवन हुन्छ मसँग आज। ओहो हो, तर यत्तिकोमा चाहिँ जानै पर्ने हुन्छ हामी। ओहो, बाख्राहरू रहेछन् यहाँ। ओहो, बाइक त न्युट्रलमा आएको थाहै नपाइदिरहेको। यो घरबाट भाइ पवन पनि जाँदैछ। हामी दुईजना ठ्याक्क लगाएर जान्छौँ। यहाँ भाइलाई बोलाउँ। भाइ पवन कहाँ गयो साथी फेरि? ल जाउँ है भाइ। के गर्यो दिउँसो?
दिउँसो लुगा धोएको पानी।
मैले त एकछिन तल दाउरा काट्यो, अल्छी लाग्यो। अनि ठ्याक्कै तिमीले म्यासेज गर्यो, म त गेम हेर्दै थिएँ कि, भलिबल हेर्दै थिएँ।
के
अनि तिमीले म्यासेज गर्यो अनि भन त भनेर। यो प्रियङ्का नि आँखा भन्ने सुनेको थिएँ त, यहाँ हो उसको छोरी क्या, यहीँ छ हो?
ए आएको छ त। अँ मैले अघि देखेको थिएँ।
विदेशबाट आइसक्यो यार, हामी यहीँ छौँ है। रमाइलो डाँडा जाउँ ल, केही छ?
खतरा।
ए भाइ क्यामेरा अन छ, त्यस्तो नभनौँ। गाइजहरू मेरो भाइ पवन यतिखेर क्यामेरामा छ, ऊ चढिसकेको छ। अब यो यति गाउँभरि चाहिँ खिच्नु पऱ्यो भनेर के हो, को मान्छे हो हेर। अजयहरू कहिले आउनुहुन्छ अजयहरू? ठुलो नमस्ते। म हिजो आएको ठुलो भए, बिदा थियो आज र भोलि, अनि त्यही भएर।
त्यो 2 दिनको लागि।
हजुर ल ठुलो भए। कहाँको अटो भाइ यार यो? रातो रातो छ त। My village. ए नवीन के छ? यो हाम्रो सोमबारे बजार त कटिसकेँ अरे। मलाई फेरि बोल्न आउँदैन क्या यार भ्लगमा। बनाउनु त भिडियो यसो भर्खर भर्खर सुरु गरेँ हो बनाउन। मलाई खासै गफसफ हान्न आउँदैन, बिस्तारै सिकिन्छ होला, त्यही हो।
बोल्दै गएपछि के
अब बोल्दै गएपछि बिस्तारै सिकिन्छ। म यता अब बाइकमा त फर्स्ट टाइम आएको क्या म यता। रोड कहाँनिर के मलाई केही थाहा छैन क्या यताको। फेरि ठिक्क साथी थिएन, ढक्क तिमी भएछौ यार। म घर आउँदाखेरि कहिले काहीँ जान्न के भाइ, मेरो बाइक सधैँ त्यहीँ थन्किराख्ने हो। अब कोही काहीँ हुन्न, कहाँ जाने त यार। यो टावर हेर, हामी 8-9 मा पढ्दा बनेको, यसमा सिँढी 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 हुन्छ के।
हामी उसलाई चढेर माथि पुग्थ्यौँ कि। कोही अस्ति म कति 20-25 दिनको बिदामा आएको थिएँ, त्यतिखेर तिमी थियौ कि थिएनौ? तिमी पनि थिएनौ त्यो। ए तिमी तल आएको थियौ नि त्यो अजीको उसमा।
तल।
अँ अहिले त अब ईश्वर अङ्कल पनि बाहिर जानुभएछ यार। यहाँ चाहिँ यस्तो रहेछ नि त। ओ ओ ओ ओ ओ ओ के गर्ने भाइ अब यहाँबाट? ल ल,
पाइप
पाइपमा त जान्छ, खाल्डो रहेछ नि त होइन? अलि लम्बो लड्यो भने फेरि। अह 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 ल रमाइलो डाँडा पानी ट्याङ्कीमा आइपुगेको छौँ गाइज हामी यतिखेर। म त त्यहाँ त आउनु। ल मेरो गाउँ देख्न सक्नुहुन्छ यहाँबाट उता चाहिँ पवन भाइ छ यहाँ आउँदै गरेको। अब फर्किनु पर्ने हुन्छ हामी। फोटोसोटो खिच्यौँ। यस्तो चाहिँ भाइ अगाडि गइरहेछ, ऊ त्यहाँ डबल अलि अप्ठ्यारो हुने रहेछ, कुलो जस्तो बनाएको रहेछ, त्यही भएर पर परसम्म देख्नुहुन्छ सङ्खुवासभाको राखी भुइँ। ल पाइप त कत्रो ठुलो रहेछ त यार। अघि मैले कहाँबाट हालेको थिएँ यार, त्यहीँबाट हाल्छु क्या। ओ भाइ अघि त जोसै जोसमा हालियो। ओ भाइ ल होइन अड्किँदैन, अगाडिको चक्का हालेपछि पछाडिको त गइहाल्छ।
पानी चाहिँ त्यहाँ पानी राखेको थियो।
ल भयो। ल हामी अब फर्किनु पर्ने हुन्छ साथीहरू। कहाँनिरबाट बाटो पुरै घारी छ यार। कस्तो हुन्छ भन्दाखेरि तिम्रो अगाडिको चक्का कट्यो भने पछाडिको त हालिहालिन्छ क्या। छ नि होइन, घर त छ नि। यो घरमा चाहिँ हुनुहुन्छ जस्तो लाग्यो। यहाँ दाईहरू त हुँदै हुनुहुन्छ। त्यहाँ त पहिलाको तलको बस्नुहुन्थ्यो नि है, छैन नत्र गाउँ शून्य भइसक्यो यार, गाउँमा कोही छैन। के हो के हो जस्तो हुन्छ एकदम,
है खाली।
गाउँै खाली भइसक्यो, सबैजना सहर मात्रै जान खोज्नुहुन्छ। चटपटे त खानु पर्थ्यो, तर मैले त घरमा पनि खाएँ होइन खाना चाहिँ। तिमीले के खायो त खाजा? खाजा खायो कि खाएनौ? चाउचाउ। अहिलेको खाजा पनि त्यही त हो नि होइन, त्यही मिठो लाग्छ, त्यही मिठो लाग्छ।
पाहाडतिर त्यही छ।
पहिला जस्तो बासी भात, भुटेको बासी भात, त्यसमा ट्याक्कसँगले चिसै दाल हालेर क्या नतताइकन कस्तो मिठो हुन्थ्यो क्या त्यो दाल चाहिँ नतताउने, दाल चाहिँ नतताउने होइन, अनि भात चाहिँ टक्क तेलमा भुट्ने।
अनि
ओहो अब अहिले खै खासै के हो के हो भए खाने हो, नभए वास्तै लाग्दैन क्या आजकल। यो हाम्रो वडा नम्बर 8 को भवनमा आइपुग्यौँ हामी। यहाँ खुल्ला छ कि छैन यार? रेडबुल खाएर जाउँ भनेको थियो। यो बसौँ न त है एकछिन। मन्दिर के गर्दै हुन्छ अझै? ए
गाई न गाई कहाँ पुग्यो?
बोलाउँदा बोलाइदियो हजुरले चिनेन होला। के गर्दै हुन्छ आन्टी? यहाँको दाइ डेन्जर छ क्या मान्छे। आम्मामा कुखुरै कुखुरा छ नि त भाइ यार। एउटा भाले चाहिरहेको थियो यार,
घरमा काटेर
एउटा भाले चाहिरहेको थियो कि
किन लान कि खान
खान घरमा आएको बेला ट्याक्क तिते बनाएर डाइरेक्ट जाने।
होइन नि, कहाँ जान्छु यति यस्तो लुगा लगाएर गयो भने फेरि नुहाइदिन्छ नि त मलाई आएर झन्।
हिँड न जाउँ के म जाँदै गर्नु।
अनि मलाई यस्तो लुगा लगाएर गयो भने त अनि
अनि काम गर्न सजिलै ड्रेस छ त, अनि त्यस्तो त छैन त।
त्यसमा लाग्यो भने त जाँदैन त दाइ।
ए ल अर्को ल कि पर्खिनु?
जान्नु जान्नु, म आउँछु, म हल्का काम छ नि त।
ल ल ल जाडो भएर यार, थत्तेरी। ल यसो गाउँ घुमेर आइयो है। राम्रो नराम्रो यस्तै हो, भर्खर म सिकिरहेको छु, सिक्ने प्रोसेसमा हो। यसो हेरिदिनु होला, हेरेर प्रतिक्रिया दिनु होला के कस्तो भइरहेछ भनेर है। अरू त के भन्नु, यस्तै छ। अब घर पनि लगभग घरमा त नभनौँ, मेरो ठ्याक्कै घरको आँगनमा गाडी पुग्दैन, त्यही भएर अलिकति यतै राख्ने हो। अब त्यो ठाउँ चाहिँ पुग्न पुग्न आँटिसक्यो। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ यहाँ, खासमा यो हिँड्ने बाटोलाई रोड जस्तै बनाइएको छ। यहाँनिर चाहिँ अलिक अप्ठ्यारो नै छ होइन। ओ भाइ, ए जो त माया सँगसँगै हिँडौँ। ल अब आइपुग्न लाग्यो। ओहो, म आइपुगिसकेको छु। अब के गर्ने, गाउँमा घर कुनामा घर हुन्छ होइन। ए कहाँ आएको साथी? भाग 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 भाग, अहिले तेरो फेरि। है है, मेरो पार्किङ लटमा आइपुग्यो बाइक। ल ल, आजको लागि यति नै, फेरि पनि अर्को ब्लगमा भेटौँला अरे क्या। लास्टमा चाहिँ पुरै फर्मालिटी। ल साथीहरू, आजको लागि चाहिँ यति नै, अब फेरि अर्को एपिसोडमा भेटौँला। Thank you guys.